नेपाली चलचित्र क्षेत्रमा स्टारका छोराछोरी वा भनौँ कलाकारका छोराछोरी निकै मात्र कम आएका छन्, निकै कमको मात्र यहाँ आगमन भएको छ। तर सफलताको कडी हेर्नुहुन्छ भने निकै नै न्यून रहेको छ। नेपाली सिनेमा इन्डस्ट्रीमा चम्किसकेका कलाकारका छोराछोरीले नेपाली फिल्म इन्डस्ट्रीलाई त्यति साह्रो आफ्नो कर्मक्षेत्र बनाएको पाइँदैन। पछिल्लो समयमा केही पुस्ताहरू त आएका छन्, तर निकै कम मात्र हिट भएका छन्। आज हामी विशेष गरी नायिकाहरूको छोरीहरूको अवस्थाबारे बताउँदैछौँ। नायक नायिकाको छोरीको अवस्था के छ, कस्तो छ अवस्था, के उनीहरू नेपाली फिल्म इन्डस्ट्रीमा आउन खोजिरहेका छन् वा आएर उनीहरूको अवस्था के रहेको छ। नायिका झरना थापाकी छोरी सुहाना थापाले नेपाली फिल्म इन्डस्ट्रीमा एक प्रकारको स्टार्टअप बनाइरहँदाखेरि नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धरको फिल्म कहाँ गएर रोकियो, कहाँ पुग्यो उनको फिल्मी यात्रा, यसको बारेमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नायिका वा नायकका छोरीहरूको अवस्था निकै नै कम छ, किनकि निकै कम मात्र नेपाली फिल्म इन्डस्ट्रीमा आगमन भएका छन्। केही कलाकारका सन्तानहरू नेपाली फिल्म इन्डस्ट्रीमा आए पनि विशेष गरी नायक नायिकाका छोरीहरू त्यति साह्रो चित्त बुझ्ने गरी नेपाली फिल्म इन्डस्ट्रीमा आगमन गर्ने कोसिस गरेका छैनन्। जय गत वर्ष नायिका झरना थापाकी छोरी सुहाना थापाले चलचित्र ए मेरो हजुर 3बाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन्। ए मेरो हजुर 3 सिनेमा ब्लकबस्टर भएपछि सुहानालाई सर्वाधिक धेरै खोजिएको पनि छ र सुहाना थापालाई नेपाली फिल्म इन्डस्ट्रीको नयाँ विशेष गरी स्टारको रूपमा पनि हेरिएको छ र सुहानाले त्यो खालको अभिनय पनि गरेर देखाएकी छन् र सुहाना थापा पहिलो सिनेमाबाट नै निकै नै माथि पुगेको अवस्था छ, निकै नै उनको उचाइ पनि बढेको अवस्था छ। तपाईँलाई जानकारी गराउँ, सुनिल कुमार थापा र झरना थापाले छोरी सुहाना थापाको लागि निकै नै मेहनत गरेर ए मेरो हजुर 3 बनाएका छन्। सिनेमाको गीत सङ्गीत, लोकेसन, त्यस्तै गरी उनको सहकर्मीको रूपमा नायक अनमोल केसीलाई जसरी उनीहरूले फिल्ममा प्ले गराए, 3.5 करोड सिनेमाको बजेट पुऱ्याएर पनि सिनेमा निर्माण गरेका थिए र त्यो खालको अवस्था अनुसार सुहानाले रिजल्ट पनि राम्रो प्रस्तुत गरेकी छन् र सुहानाले चलचित्र ए मेरो हजुर 3बाट जुन खालको सम्भावना देखाएकी छन् त्यसले झरना थापाले पनि गौरव गर्ने ठाउँ रहेको छ र सुहाना अब चलचित्र ए मेरो हजुर 4मा अनमोल केसीसँग नै काम गर्दैछिन् र अनमोल केसीसँग काम गर्ने चलचित्र ए मेरो हजुर 4को छायाङ्कन केही महिनापछि सुरु हुँदैछ र यो सिनेमाको छायाङ्कनको लागि विशेष गरी सुहाना नेपाल आउँदैछिन्। तपाईँलाई जानकारी गराउँ, झरना थापा र सुनिल कुमार थापा सुहाना लिनको लागि अमेरिका पुगिसकेका छन् र सुहाना केही दिनमै नेपाल आउनेछिन् चलचित्र ए मेरो हजुर 4को छायाङ्कनको लागि र ए मेरो हजुर 4को छायाङ्कन प्रारम्भ हुनेछ दर्शकबिन। र यो सिनेमाले पनि बक्स अफिसमा राम्रो व्यापार गरे खण्डमा पक्कै पनि सुहानालाई फाइदा हुनेछ। अब एउटा हेर्न बाँकी के छ भने सुहानाले नेपाली फिल्म इन्डस्ट्रीमा करियर लामो बनाउनको लागि उनले आफ्नै मातापिताको ब्यानर मात्र काम गर्ने छिन् या उनले बाहिरी ब्यानरलाई पनि पत्याउने छिन् र त्यो अनुसारको रिजल्ट पनि प्रस्तुत गर्ने छिन्, त्यो भने भोलि का दिनमा हेर्न सकिनेछ। तर आजको अवस्थामा सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीको एउटी राम्री नायिकाको रूपमा त उदाएकी छन् नै, त्योभन्दा पनि बढी सुहाना थापालाई दर्शकले पत्याएका पनि छन् र झरना थापाकी छोरी सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीमा राम्रैसँग प्रवेश गरिरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धर पनि नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने चर्चा बेला बेलामा चलेको छ र उनले एउटा सिनेमाको लगभग लगभग काम पनि गरिसकेकी छन्। तर एउटा सिनेमा, एउटा यस्तो प्रेम कहानी जुन रहेको छ त्यो सिनेमाको यति बेला काम रोकिएको छ। लामै समयदेखि यो सिनेमाको छायाङ्कन रोकिएको छ। केही समय अगाडि चलचित्र एउटा यस्तो प्रेम कहानीको सिनेमाको एउटा टिजर पनि रिलिज गरिएको थियो, जहाँ नायिका करिश्मा मानन्धर पनि पुगेकी थिइन् र उनले छोरी कविता मानन्धर नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै गर्दा आफू निकै नै खुसी भएको र नेपाली फिल्म इन्डस्ट्रीकै कलाकार शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठसँग उनी जोडी बाँधेर यो सिनेमामा काम गर्न अगाडि आएकी थिइन् दर्शकबिन। तर दुर्भाग्य नै मान्नुपर्छ, चलचित्र एउटा यस्तो प्रेम कहानीको छायाङ्कन रोकिएको छ। शिवका छोरा शक्ति अस्ट्रेलिया पुगेपछि सिनेमाको छायाङ्कन रोकिएको छ र अब सिनेमा बन्छ या बन्दैन, यो सिनेमा कम्प्लिट हुन्छ या हुँदैन थाहा छैन। र यो सिनेमा यदि बनेन भनेर यो सिनेमा रिलिज भएन भने कविताको जुन खालको डेब्युको अपेक्षा करिश्मा मानन्धर र करिश्मा मानन्धर सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीले पनि अपेक्षा गरेको थियो त्यो भने फेल खानेछ र कविता मानन्धर अझै पनि नेपाली फिल्म इन्डस्ट्रीमा आउनको लागि अझै उनले मेहनत गर्नुपर्नेछ। र तपाईँलाई जानकारी गराउँ, यो बिचमा नायिका करिश्मा मानन्धरले सिनेमा निर्देशन गर्ने, छोरीका लागि सिनेमा बनाउने भन्ने चर्चा पनि नसुनेका होइनन्। तर छोरीका लागि सिनेमा बनाउने भनेर कम्मर कसेकी करिश्मा अहिले भने अलिकति सेलाएको अवस्था छ र यो चर्चा परिचर्चा अहिले बजारमा खासै नभएको पाइन्छ। हामीले आशा के गरेका छौँ भने करिश्मा मानन्धर कवितालाई डेब्यू गराउन चाहन्छन् भने वा कवितालाई जबरजस्त रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गराउन चाहन्छन् भने कविता मानन्धरको लागि उनले एउटा जबरजस्त सिनेमा बनाउनु पर्नेछ, राम्रोसँग, राम्रो कथामा, राम्रो लगानीमा। र कविताको सिनेमामा इन्ट्रेस्ट छ भन्ने कुरा त उनले एउटा यस्तो प्रेम कहानीमा काम गरेर पनि देखिएको छ र कविताले पनि त्यो खालको सम्भावना देखाउन सक्ने छिन्। तर अहिले भने कविता मानन्धरको सिनेमा रोकिएको छ र कविताले कि मम्मी अझ भनौँ नायिका करिश्मा मानन्धरले बनाउने भनिएको सिनेमा पनि यसै बिचमा अड्केको छ।
उनी निर्देशक बन्ने सिनेमा पनि यसै बीचमा अड्किएको छ, जसले गर्दा लाखौँ फ्यानहरू जो कवितालाई सिनेमाको पर्दामा हेर्नको लागि कुरिरहेका छन् उनीहरू भने थोरै निराश हुने अवस्था छ। आशा गरौँ कविता मानन्धर चाँडै नै नेपाली फिल्म इन्डस्ट्रीको पर्दामा आउनेछिन् र करिश्मा मानन्धरले छोरीको लागि त्यो एउटा सिनेमा बनाउनेछिन् वा कुनै एउटा ब्यानरसँग टाइअप गर्नेछिन् भन्ने अपेक्षा हामीले गरेका छौँ। सुहाना र कविता मानन्धर जस्तै केही कलाकारका छोरीहरू इन्डस्ट्रीमा आउने प्रयास त गरेका छन्, तर धेरैको सपना त्यति साह्रो पुरा भएको छैन, धेरैको सपना त्यति साह्रो सफल पनि भएको छैन, धेरै असफल भएका छन् र निकै कम मात्र नायिकाहरू विशेष गरी सन्तानहरू आएका छन् नेपाली फिल्म इन्डस्ट्रीमा र उनीहरूको जुन खालको आगामी यात्रा रहेको छ त्यसको बारेमा अहिले नै बताइहाल्न सक्ने अवस्था छैन। तपाईँलाई जानकारी गराउँ, कलाकार विपना बस्नेतकी छोरी रिस्ता बस्नेतले पनि सिनेमा इन्डस्ट्रीमा प्रवेश नगरेकी होइनन्, तर रिस्ता बस्नेतको करियर पनि त्यति सुखद रूपमा अगाडि बढिरहेको छैन। दीपक छेत्री, जसलाई हामीले केही समय अगाडि मात्र गुमाएका छौँ, उनकी छोरी समेत रहेकी रिस्ता बस्नेत जो नेपाली फिल्म इन्डस्ट्रीमा केही सिनेमामा त काम गरिन्, तर उनको सिनेमा इन्डस्ट्रीको यात्रा त्यति सुखद बनिरहेको छैन। आशा गरौँ उनले पनि अझै जबरजस्त सिनेमामा काम गर्नेछिन् भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँलाई के लाग्छ, सुहाना थापा स्टार बनिरहँदाखेरि कविताले कस्तो खालको सिनेमाबाट प्रवेश गर्दा उनको पनि भविष्य सुन्दर हुनसक्छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई नायक नायिकाको सन्तानको बारेमा कुराकानी गऱ्यौँ, जो निकै नै कम मात्र नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका छन्, विशेष गरी नायक नायिकाका छोरीहरू, यसको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।